राष्ट्रिय वाणिज्य बैंकले व्यावसायिक कृषि, शिक्षित युवा, वैदेशिक रोजगारबाट फर्केका युवा, दलित समुदाय व्यवसाय, भूकम्प पीडितको निजी आवास लगायतका लागि 5 करोड रुपियाँसम्मको सहुलियत कर्जा दिने भएको छ। बैंकले सरकारको नीति तथा राष्ट्र बैंकको निर्देशन अनुसार बिना धितो 3.66% ब्याज दरमा विभिन्न परियोजनाका लागि बिना धितो कर्जा दिने घोषणा गरेको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको सिप, योग्यता तथा अनुभव उपयोग गर्ने, कृषि क्षेत्रको प्रवर्धन गर्ने, स्वरोजगार सिर्जना तथा स्वदेशमै उद्यम बन्न प्रेरित गर्ने गरी सरकारले सहुलियत कर्जा सम्बन्धी कार्यविधि बनाएको थियो। यही कार्यविधि अनुसार नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई सहुलियतपूर्ण कर्जा प्रवाहका लागि निर्देशन दिएको छ। केन्द्र बैंकको निर्देशन अनुसार राष्ट्रिय वाणिज्य बैंकले सहुलियतपूर्ण कर्जा प्रवाह गर्न थालेको राष्ट्रिय वाणिज्य बैंकका कृषि विभागका प्रमुख नारायण प्रसाद लामिछानेले जानकारी दिनुभयो।
हामीले अहिले जुन दिएको म्यान्डेट अनुसार 7 किसिममा हामीले लोनहरू दिइरहेका छौँ। एउटा चाहिँ कृषि तथा व्यावसायिक जन्य व्यवसायमा, अर्को शिक्षित युवा स्वरोजगार कर्जा भनेर दिएको छौँ, तेस्रोमा विदेशबाट फर्केर आएका युवा स्वरोजगारहरूलाई रोजगारी कर्जा दिएको छौँ, त्यसपछि महिला उद्यमशीलता विकास कर्जा भन्ने छ र अनि दलित समुदायको लागि भन्ने दलित समुदायको व्यवसाय विकासको लागि छ, अनि उच्च तथा प्राविधिक शिक्षा हासिल गर्नको लागि कर्जा दिएको छौँ र भूकम्प पीडितहरूको लागि भनेर दिएको छौँ। र त्यसको रेन्ज 3 लाखदेखि भूकम्प पीडितलाई 3 लाख छ भने अरू प्रक्रियाहरू हेरेर 15 लाखसम्मको छ भने कृषिजन्यमा चाहिँ नि 5 करोडसम्म हामीले लोनहरू दिने प्रक्रिया छ। र त्यो एउटा चाहिँ म्यान्डेट र त्यसमा दिएका के के कागजहरू पुर्याउनुपर्छ भन्ने एउटा पोलिसीहरू छ, त्यो पोलिसीमा हामीले दिइराखेका छौँ।
यस्तो कर्जाका लागि सरकारले 5% ब्याज अनुदान दिन्छ। वाणिज्य बैंकले आफ्नो आधार दरमा 2% थप गरेर ब्याज लिने जनाएको छ। हाल राष्ट्रिय वाणिज्य बैंकको आधार दर 6.66% रहेको छ। यसमा बैंकले 2% थप गरेर 8.66% ब्याज तोक्नेछ। तोकिएको ब्याजमा सरकारले 5% ब्याज अनुदान दिनेछ। अर्थात् ऋण लिन चाहने लक्षित युवा वर्ग तथा समुदायले 3.66% ब्याज दरमा ऋण लिन सक्नेछन्। तर यसरी लिएको ऋण बैंकलाई फिर्ता गर्नुपर्नेछ। यो कुनै अनुदान नभएको बैंकका कृषि विभागका लामिछानेले बताउनु भएको छ।
धेरै मान्छेहरूले चाहिँ अहिले के हुन्छ भन्दाखेरि हामीसँग सम्पर्कमा आउनुभएको के भन्नुहुन्छ भने सरकारले ल्याएको पैसा छ, हामी कहाँ आएपछि पैसा दिइहाल्नु पऱ्यो भन्ने जस्तो गरी आउने मान्छेहरू पनि आउनु भएको छ। तर हामीले अहिले के गरिरहेको छौँ भन्दाखेरि उहाँहरूलाई परियोजना बेसमा, प्रोजेक्ट बेसमा दिने गरेका छौँ। प्रोजेक्ट बेस भन्नाले अब उहाँले कस्तो कामहरू गर्न खोजेको हुनुभएको छ, त्यो कामहरू एउटा चाहिँ सर्टेन निकायमा दर्ता हुन्छ, त्यसमा प्रोपाइटरसिपहरू हुनुहुन्छ र उहाँको निवेदनमा हामीले के पनि लेखेका छौँ भने सबै परिवारहरूका विवरणहरू हामी सबै लिन्छौँ, उहाँका सम्पत्ति विवरणहरूका सबै कुराहरू लिन्छौँ। भला त्यो हामीले लिएर गएर मालपोत कार्यालयमा रोका गर्दैनौँ, तर किन पछि उहाँले यदि पैसा तिर्नु भएन भने हाम्रो त्यो एउटा नियम प्रक्रिया छ, त्यसले गएर हामी त्यो रोका गरेर पनि हामी असुल उपर गर्न सक्ने नाताले लिएका छौँ। र पहिला जस्तो म यो तपाईँहरूकै च्यानल मार्फत म के पनि भन्न चाहन्छु ऋणी साथीहरू मित्रहरूलाई भने पहिला जुन किसिमले पैसा लिएर नतिर्ने पर्दैन भन्ने कुरा गरेर हामी लिएका छौँ, अहिले पनि सरकारले यस्तै किसिमको नीति लिएर आएको हो, हामीले पैसा पाउँछौँ भन्ने पनि त्यो चाहिँ किमार्थ होइन। तपाईँहरू काम गर्नुहोस्, व्यापार गर्नुहोस्, आफू नै आम्दानी गर्नुहोस् र बैङ्कलाई पनि पैसा तिर्नुहोस्। र यदि तपाईँले बैङ्कमा त्यो पैसा तिर्नु भएन भने तपाईँसँग भएका सम्पत्तिहरू कुनै न कुनै प्रकारले हामीले चाहिँ रोका गरेर हामी असुल पूर्व चाहिँ गर्छौँ। चाहे त्यो तपाईँ बाहिर जानुहोस् पनि तपाईँलाई पासपोर्टसम्म हामी रोका गर्ने कामहरू गर्छौँ। र हाम्रो चाहिँ तपाईँ कर्जा सूचना केन्द्रमा रोक्ने, विदेश जाने चाहिँ पासपोर्टै हामी रोका गर्ने कुराहरू गर्न सक्छौँ। त्यो अर्को कुरा चाहिँ नि के चाहिँ हुन्छ भन्दाखेरि जुन नेपाल सरकारले दिने सामाजिक सुरक्षाका सेवाका सुविधाहरू छन् त्यो रोका गर्न सकिने र तपाईँको नाममा भएका चल अचल सम्पत्ति पनि सम्बन्धित मालपोत कार्यालय अथवा सम्बन्धित कार्यालयमा गएर रोका गर्न सकिने हामीसँग अधिकार छ। हामी त्यो अनुसार काम पनि गर्छौँ। र हाम्रो म्यान्डेट के हो भने तपाईँहरू पनि पैसा कमाउनुहोस्, पैसा लिएर जानुहोस्, पैसा कमाउनुहोस्, बैङ्कको पैसा तिर्नुहोस्, 5 वर्षभित्रमा आफू सक्षम बन्नुहोस् भन्ने हाम्रो लक्ष्य हो।
बैंकले व्यावसायिक कृषि तथा पशुपन्छीका लागि 5 करोडसम्म र शिक्षित युवा स्वरोजगार कर्जा 7 लाखसम्म, उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा 5 लाखसम्म र भूकम्प पीडितको निजी आवास निर्माण कर्जा 3 लाखसम्म उपलब्ध गराउने बताएको छ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केका युवा परियोजना कर्जा, महिला उद्यमशीलता कर्जा र दलित समुदाय व्यवसाय कर्जा 10 लाखसम्म उपलब्ध गराउने बैंकले जनाएको छ। सहुलियत कर्जाको अवधि बढीमा 5 वर्षका लागि हुनेछ। बैंकले किस्ताबन्दीमा कर्जा उपलब्ध गराउनेछ। पैसा लगानी गरेर उद्यमी बनाउनका लागि यस्तो सहुलियत ऋण उपलब्ध गराएको बैंकको भनाइ छ।
गर्वसाथ भन्नुपर्छ, हामी 210 शाखा लिएर नेपालको लगभग 74 जिल्लामा छरिराखेका छौँ र त्यहाँ बसेका युवाहरूलाई आउनुहोस्, काम गर्नुहोस्, पैसाको लागि हामी छौँ, तपाईँ सही प्रोजेक्ट परियोजना लिएर आउनुहोस् र पैसा बैङ्कलाई तिर्नुहोस्, हामी तपाईँको लागि सहयोग गरौँ भने सधैँ तत्पर छौँ भने आह्वान गर्छौँ र विदेश जानुभन्दा आफ्नै ठाउँमा केही गरौँ भनेर आह्वान पनि गर्छौँ।
अब रोजगारका लागि विदेश जाने भन्दा स्वदेशमा नै केही व्यवसाय गर्नका लागि सरकार तथा बैंकले साथ दिइरहेको छ। राष्ट्रिय बाणिज्य बैंकका कुनै पनि शाखाबाट सहुलियत कर्जा लिन आह्वान समेत गरेको छ। आफ्नै देशमा पसिना बगाउनेहरूका लागि यो राम्रो अवसर हो। तपाईँ पनि यो अवसरलाई सदुपयोग गरेर आफ्नै देशमा उद्यमी बन्न सक्नुहुनेछ।